चु चे चो ला ली लु ले लो अ मेष, यी अक्षरबाट जसको नाम सुरु हुन्छ उनीहरूको राशि मेष हुन्छ। मेष राशिको स्वामी भनेको मंगल अनि देवता भनेको गणेश। यी राशिका मान्छेहरूको लागि 2083 साल कस्तो छ भनेर अब हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। 2083 को लागि मेष राशिको राशिफल। वर्ष मिश्रित खालको छ। कार्तिकदेखि माघसम्म बृहस्पति शुभ र सुखस्थानमा हुनाले सुख प्राप्त हुने, अचानक धन लाभ हुने, यश कीर्ति बढ्ने देखिन्छ। कार्तिकसम्म र माघ पछिका दिनहरूमा स्वास्थ्य समस्या, डर त्रासको अवस्था, अनावश्यक धनहानि र खर्च वृद्धिले पिरोल्नेछ। शनि साढे साती दशा र मङ्सिरपछि राहु अशुभ रहनाले मुद्दा आरोप लाग्ने, मनमा अशान्ति हुने, आफन्तमा वैरभाव हुने, सरकारी झमेलामा फस्ने जस्ता अशुभ फल हुने भएकोले शनिदेव राहु र केतुको शान्ति गर्नुपर्ने देखिन्छ। मङ्सिरसम्म राहु शुभ रहनाले नौकरी प्राप्त हुने, सुख वृद्धि हुने र नयाँ कामको थालनी हुने योग परेको छ। वैशाखमा स्थान परिवर्तन र पुर्ख्यौली सम्पत्तिमा विवाद, जेठमा भय, त्रास र हानि, असारमा धनलाभ र सुख वृद्धि, श्रावणमा मानहानि र स्वास्थ्य समस्या, भाद्रमा ऋण बढ्ने, आश्विनमा शत्रुनाश, कार्तिकमा खर्चिलो यात्रा, मङ्सिरमा स्वास्थ्य समस्या, पुसमा मानहानि, माघमा थालेको काम बन्ने र सुख हुने, फाल्गुनमा धनलाभ र चैत्र महिनामा नोक्सानी खप्नुपर्ने योग परेको छ। यो वर्ष धर्मकर्ममा रुचि बढ्नुका साथै धार्मिक स्थलहरूको भ्रमण हुनेछ। वैदेशिक क्षेत्रमा काम अधुरै रहने देखिन्छ। आर्थिक दृष्टिले असार, असोज, माघ र फाल्गुन महिना शुभ रहेको छ। यस हिसाबले भन्नुपर्दाखेरि मेष राशिको लागि यो वर्ष मिश्रित अवस्थाको रहेको छ। त यहाँहरूले देवका देव महादेवको आराधना गर्न सक्नुहुन्छ, भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ र राशिका देवता गणेशको आराधना गरेर पनि आफ्नो ग्रहहरूको परिस्थितिलाई राम्रो बनाउन सक्नुहुन्छ। के तपाईँले वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ? छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँलाई लागेका कुराहरू हामीसँग सोध्नुहुन्छ, हामी यहाँहरूलाई यही युट्युबको माध्यमबाट फेरि जानकारी गराउनेछौँ। जसको नामको अक्षर इ, उ, ए, ओ, वा, वि, बु, वे, वो यी अक्षरबाट सुरु हुन्छन् भने उनीहरूको राशि वृष राशि हुन्छ। वृष राशिका लागि शुक्र स्वामी हुनुहुन्छ भने देवतामा शिव मानिनुहुन्छ। तब 2083 साल वृष राशिको लागि कस्तो रहेको छ वर्षफल हामी वर्णन गर्दैछौँ। बृहस्पति शुभ रहनाले वर्षारम्भ आर्थिक उन्नति, कुटुम्ब वृद्धि र बोलीको प्रभावका कारण कामहरू बन्नेछन्। असारदेखि कार्तिकसम्म स्वास्थ्य कमजोर रहे पनि माघसम्म भूमि वाहन प्राप्त हुने योग रहेको छ। शनि शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको थालनी हुने र मान सम्मान मिल्नेछ। राहु र केतुका कारण वर्षको पूर्वार्धमा पाप कर्ममा मन जानाले अनावश्यक झमेला, स्वास्थ्यमा बाधा भए पनि वर्षको उत्तरार्धमा आर्थिक उन्नति हुनेछ। मास फलको हिसाबले भन्नुपर्दा वैशाखमा धननाश र पीडा, जेठमा स्थान परिवर्तन, असारमा खर्च वृद्धि, श्रावणमा सुख र धनलाभ, भाद्रमा मानहानि, असोजमा आर्थिक सङ्कट र तनाव, कार्तिकमा शत्रुनाश र सुख, मङ्सिरमा लामो यात्रा र धननाश, पुसमा स्वास्थ्य समस्या, माघमा मानहानि, फाल्गुनमा सुख र कार्यसिद्धि र चैत्रमा राम्रै धन प्राप्तिको योग रहेको छ। यो वर्ष वैदेशिक क्षेत्रको काम, पशुपालन व्यवसाय आदिमा लाभ हुनेछ। पठन पाठन राम्रो रहनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आर्थिक दृष्टिले साउन, कार्तिक, फाल्गुन र चैत्र महिना शुभ रहेका छन्। विशेष गरेर अब 2083 साल वृष राशिको लागि भन्नुपर्दा यो पनि मध्यम रहेको छ। जीवनमा यो वर्षभरि उतार चढाव उतार चढाव विचारमा पनि आइरहनेछ र राम्रो होस् भन्नको लागि शुक्रको पनि आराधना गर्न सक्नुहुन्छ भने महादेव, यो राशिका देवता पनि महादेव हुनुहुन्छ, महादेवको आराधना यहाँहरूले गर्न सक्नुहुन्छ। का कि कु घ ङ छ के को हा यी 9 अक्षरबाट जसको नाम शुभारम्भ हुन्छ भने उनीहरूको राशि मिथुन हुन्छ। मिथुन राशिका लागि बुध स्वामी हुन् भने देवतामा भगवान विष्णु हुनुहुन्छ। र 2083 साल मिथुन राशिको लागि कस्तो रहेको छ भनेर हामी केही फलका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले यो वर्ष पूर्वार्धमा आर्थिक उन्नति हुनेछ। परिवारमा माङ्गलिक कामहरू हुनेछन्। राहु र केतुका कारण मङ्सिरसम्म सङ्घर्षमय जीवन चल्नेछ। मङ्सिरपछि आम्दानीका स्रोतहरू बढ्नेछन्। यो वर्ष शनिका कारण पेसागत समस्याहरू थुप्रै झेल्नुपर्नेछ। नोकरीमा समेत अवगाल सहनुपर्नेछ। खुट्टा तान्नेहरूको सङ्ख्या समेत बढ्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान मिल्ने योग परेको छ। वैशाखमा धननाश, यो वर्षभरिको मासफल भन्नुपर्दाखेरि वैशाखमा धन, मान र सुख, जेठमा आफन्तमा वैरभाव र धननाश, असारमा लामो यात्रा र स्थान परिवर्तन, श्रावणमा हानि नोक्सानी र भय, भाद्रमा धनलाभ र सुख, आश्विनमा मान हानि र स्वास्थ्यमा खराबी, कार्तिकमा आर्थिक सङ्कट, मङ्सिरमा शत्रुनाश र सुख, पुसमा अनावश्यक खर्चिला यात्रा, माघमा स्वास्थ्य समस्या, फाल्गुनमा मान प्रतिष्ठामा आघात र चैत्रमा धेरै काम बन्ने र सुख प्राप्ति हुनेछ। वर्षको पूर्वार्धमा पठन पाठन कार्य राम्रो रहे पनि उत्तरार्धमा कमजोर हुनेछ। व्यापार, पशु व्यवसाय फस्टाउनेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछन्। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत्र महिना शुभ रहनेछन्। मिथुन राशिको लागि भन्नुपर्दा यो वर्ष मध्यम खालकै छ। मिथुन राशिका स्वामी बुधको आराधना गर्दा पनि भयो र भगवान विष्णुको आराधना जो देवता पनि हुनुहुन्छ उहाँको आराधना गर्दाखेरि अझ शुभ हुनेछ 2083 साल मिथुन राशिको लागि। जसको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough यी 9 अक्षरबाट प्रारम्भ हुन्छ भने उनीहरूको राशिमा कर्कट राशि हुन्छ। कर्कट राशिका लागि स्वामी भनेको चन्द्रमा हुनुहुन्छ भने देवतामा चाहिँ देवी भगवती मानिनुहुन्छ। र यो राशिको लागि 2083 साल कस्तो छ भनेर हामी चर्चा गर्नेछौँ। कर्कट राशिको लागि 2083 साल मध्यम फलदायी रहेको छ। बृहस्पति वर्षारम्भ र अन्त्य भागमा अशुभ रहनाले विवादमा फस्नुपर्ने देखिन्छ। ऋण भार बढ्नेछ, अधिक खर्च हुने सम्भावना छ। तर वर्षको मध्य भागमा शुभ रहनाले आर्थिक उन्नति हुने, अधुरा कामहरू पुरा हुने र शत्रुमाथि विजय प्राप्त हुनेछ। शनि, राहु र केतुले अशुभ फल दिने हुनाले स्वास्थ्यमा समस्या बढ्ने, अत्यधिक खर्च बढ्ने, आफन्तमा वैरभाव र अनावश्यक झमेलामा फस्नुपर्ने देखिन्छ। वैशाख र जेठमा सुख वृद्धि र कार्यसिद्धि, असारमा शत्रु भय, पीडा र धननाश, साउनमा स्थान परिवर्तन, भदौमा हानि नोक्सानी र विवाद, असोजमा धनलाभ र मान वृद्धि, कार्तिकमा रोग भय र मानहानि, मङ्सिरमा आर्थिक सङ्कट र ऋण वृद्धि, पुसमा शत्रुनाश र सुख, माघमा लामो यात्रा र खर्च, फाल्गुनमा स्वास्थ्य समस्या र चैत्रमा पाप कर्ममा आसक्ति हुने योग परेकोले मानहानि हुनेछ। यो वर्ष वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट लाभ हुनेछ। शिक्षा क्षेत्र मध्यम गतिले चल्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। अब कर्कट राशिको लागि चन्द्रमा देवता हुनुहुन्छ, चन्द्रमाको आराधना गर्ने र सँगसँगै देवी भगवती माताको पनि आराधना गर्नाले 2083 साल कर्कट राशिको लागि शुभ अनि भाग्यको ढोका उगार्नेवाला बन्दछ। जसको न्वारानको नामको अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे यति यी 9 अक्षरबाट प्रारम्भ हुन्छन् भने उनीहरूको सिंह राशि हुन्छ। सिंह राशिको लागि सूर्य स्वामी र देवतामा भगवती नै हुनुहुन्छ। अब 2083 साल सिंह राशिको लागि कस्तो रहेको छ भनेर हामी त्यसबारेमा केही चर्चा परिचर्चाहरू गर्नेछौँ। सिंह राशिको लागि 2083 साल सामान्य फलदायी वर्ष रहेको छ। वैदेशिक क्षेत्रका कामहरू बन्ने र लाभ समेत हुनेछ। पूर्वार्धमा पठन पाठनमा रुचि नभए पनि वर्षको उत्तरार्धमा शिक्षा क्षेत्र राम्रो रहनेछ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु अशुभ फलदायी रहनाले स्वास्थ्यमा समस्या, झुटा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सानी हुने, शत्रु बढ्ने, मानसिक तनाव बढ्ने जस्ता अशुभ फल लाग्ने देखिन्छ। शुभ फल प्राप्तिका लागि उक्त ग्रहहरूको शान्ति कर्महरू गर्नुपर्ने देखिन्छ। वर्षको उत्तरार्धमा राहु र केतुको शुभ फल प्राप्त हुने भएकोले केही राहत मिल्नेछ। मासिक हिसाबले भन्नुपर्दा वैशाखमा मानहानि र पाप कर्ममा मन बढ्ने, जेठमा सुख र कार्यसिद्धि हुने, असारमा सुख र धनलाभ, श्रावणमा धननाश र पीडा, भाद्रमा स्थाननाश र चिन्ता, आश्विनमा हानि र भय, कार्तिकमा सुख र गुमेको धन हात लाग्ने, मङ्सिरमा रोग भय र मानहानि, पुसमा धननाश र आर्थिक सङ्कट, माघमा शत्रुनाश र सुख, फाल्गुनमा लामो यात्रा र खर्च वृद्धि र चैत्रमा स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। यो वर्ष व्यापार र पशु व्यवसायबाट राम्रो आम्दानी हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहेका छन्। अब सिंह राशिको देवता स्वामीमा सूर्यनारायण हुन्छ। सूर्यलाई अर्घ प्रदान गर्नु, सूर्यलाई जल दिनु अति उत्तम मानिन्छ भने भगवती मातालाई स्मरण गर्नु, किनकि भगवती देवी हुनुहुन्छ, देवता हुनुहुन्छ सिंह राशिको लागि। यति गरियो भनेदेखि सिंह राशिका लागि 2083 साल भाग्यको ढोका खोल्ने, उन्नति हुने, यश मिल्ने, वृद्धि हुने सबै कुराको लागि कारक बन्दछ। जसको न्वारनको नामको सुरुवाती अक्षर टो, पा, पी, पु, स, ण, ठ, पे, पो यी 9 अक्षरबाट शुभारम्भ भएका छन् भने उनीहरूको राशि कन्या राशि हुन्छ र कन्या राशिका लागि बुध स्वामी हुनुहुन्छ र भगवान विष्णु चाहिँ देवता मानिनुहुन्छ। र 2083 साल कन्या राशिको लागि कस्तो फलदायी छ यसबारेमा हामी चर्चा गरौँ। कन्या राशिको लागि 2083 साल राम्रो रहेको छ, राम्रो समयको उदय हुँदैछ। गुरु एकादश रहनाले वर्षारम्भका केही महिनामा प्रशस्तै धनलाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। नयाँ कामको थालनी हुनेछ। वर्षका मध्य भागमा अनावश्यक झमेलामा फस्ने, शत्रु बाधा र खर्च वृद्धि हुनेछ। मार्गसम्म राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। आम्दानीका स्रोतहरू समेत बढ्नेछन्। मार्गपछि खर्च वृद्धि, स्वास्थ्यमा समस्या र शत्रु बढ्ने देखिन्छ। शनिका कारण व्यापार व्यवसायमा समस्या खडा हुनेछ। पारिवारिक समस्याले सताउनेछ। मासिक हिसाबले भन्नुपर्दाखेरि वैशाखमा पारिवारिक स्वास्थ्यमा अधिक खर्च, जेठमा मानहानि, असार र मङ्सिरमा सुख र धन मिल्ने, श्रावण र भदौमा अनावश्यक खर्च र आफन्तमा मनमुटाव हुने, असोजमा खर्च वृद्धि र लामो यात्रा हुने, कार्तिकमा धननाश र शत्रु भय, पुसमा रोग भय, माघमा शत्रु वृद्धि, फाल्गुनमा शत्रुनाश र चैत्रमा स्थान परिवर्तन र लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले असार, श्रावण, फाल्गुन र मङ्सिर महिना कन्या राशिको लागि अत्यन्त शुभ रहेका छन्। र मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको छु, कन्या राशिको स्वामीमा बुध हुनुहुन्छ र देवतामा भगवान विष्णु हुनुहुन्छ। बुधको आराधना गर्ने, त्यस्तै गरेर भगवान विष्णुको आराधना गरियो भने कन्या राशिको लागि 2083 साल मार्गकारक राशि बन्नेछ। यसै गरेर सम्पूर्ण राशिहरूको फलबारे जान्न चाहँदाखेरि यहाँले बराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगसँगै बराह दर्शन फेसबुक पेजलाई पनि फलो गर्नुहोला। यहाँलाई केही कुरा लागेदेखि कमेन्टहरू पनि लेख्न सक्नुहुन्छ र राम्रो लागेदेखि यसलाई सेयर पनि गर्न सक्नुहुन्छ, ताकि तपाईँका आफन्त तपाईँसँग जोडिएकाहरूले पनि यो राशि सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गरून्। त यहाँहरूलाई बराह दर्शन युट्युब च्यानलको माध्यमबाट हामी यी र 83 सालमा ग्रहहरूले कुन कुन राशिको लागि कसरी कसरी कुन कुन महिनामा कस्ता कस्ता प्रभावहरू पार्नेछन् त्यो सम्बन्धी जानकारी पनि क्रमशः ल्याउनेछौँ।